नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई।
अहिले जस्तो यो तपाईँ साङ्गीतिक क्षेत्रमा लाइकन कोही माया गर्ने मान्छे आयो कि आएन?
होइन, त्यस्तो चाहिँ आएको छैन अहिलेसम्म।
उसलाई बाबाभन्दा पनि मबाट फुल सपोर्ट भएको छ, बाबासँग पनि फुल सपोर्ट भइरहेको, तर उसलाई बाबाले नदेखाएको।
अब बाबाले पनि हेर्नुभयो होला नि त, अब फेसबुकभरि आइरहेको थियो। बाबाले नचाहँदा नचाहँदै पनि बाबाले सपोर्ट गर्नु पऱ्यो क्या अहिले चाहिँ। जे होस् अब सबैजनाले तारिफ गर्छन्, बाबालाई पनि भन्छन् तेरो छोरीले यस्तो यस्तो गरे भनेर। अनि जे होस् प्राउड फिल भएको छ बाबालाई पनि अहिले चाहिँ।
अहिले जस्तो यो तपाईँ साङ्गीतिक क्षेत्रमा लाइकन कोही माया गर्ने मान्छे आयो कि आएन?
होइन, त्यस्तो चाहिँ आएको छैन अहिलेसम्म।
धेरैको हुन्छ यो अलिकति सङ्गीत क्षेत्रमा अलिकति जुन क्षेत्रमा पनि अलिकति अगाडि बढिसकेपछि धेरै प्रपोजहरू पनि आउने गर्छ होइन, यहाँलाई चाहिँ के छ?
हजुर, होइन, त्यस्तो एक दुईजना त फेसबुकमा भइहाल्छ, तर त्यो फेसबुकमा चाहिँ मलाई अब त्यस्तो विश्वासै लाग्दैन, अनि म त इग्नोर गरिदिइहाल्छु त्यस्तो कुरालाई।
जे होस् अहिले तपाईँ यो भाइरल भइकन नि त्यस्तो भएको हो कि त्योभन्दा अगाडि नै हुने गर्थ्यो के थियो?
अगाडि पनि म गानाहरू चाहिँ गाउँथेँ, अलिअलि हुन्थ्यो अगाडि, अब अहिले पनि हुन्छ हुन त। गाहिने दाजैले सारङ्गी रेट्दामा हुर्के हुन्छ मन मेरो ए साइला तिमीले हेर्दामा।
उसलाई बाबाभन्दा पनि मबाट फुल सपोर्ट भएको छ, बाबासँग पनि फुल सपोर्ट भइरहेको, तर उसलाई बाबाले नदेखाएको। अनि नानीलाई अब भजनमा लान्थेँ, भजनहरू भन्थेँ, ल मैले धेरै सपोर्ट गरेको थिएँ, राम्रो गाउँथेँ नि त।
ढुकी मेरो। सानैदेखि गाउनमा इन्ट्रेस्ट थियो, तर पनि मान्छेको अगाडि गाउन चाहिँ मलाई एकदम डर लाग्थ्यो। अनि आफै भित्रभित्र गुनगुनाउँथेँ, अनि साथीहरूले, छेउमा बस्ने साथीहरूले सुनेर तेरो राम्रो छ, तैँले गाउँदाखेरि राम्रो सुनिन्छ भनेर भन्नुहुन्थ्यो। अनि साथीहरूले इन्करेज गरेरै हो।
जस्तो यहाँले आफै गीत गाउनु भएको छ होइन, र अहिले केही मिडियामा छाउनु पनि भएको छ, कस्तो अनुभूति भइरहेछ यहाँलाई?
हजुर हजुर। अब मैले चाहिँ अहिले यो चाहिँ नसोचेकै कुरा भइरहेछ कि अब सुरुमा त मलाई छक्कै पऱ्यो, दुई दिनमा मेरो कभरसँगै ट्रेन्डिङमा आउँदाखेरि मलाई नसोचेको कुरा भएन, त्यो दिन चाहिँ म धेरै खुसी भएको थिएँ। अनि अहिले पनि कमेन्टहरू म सबै प्रायः इन्टरभ्यूको कमेन्ट होस्, आफ्नो युट्युबको कमेन्ट होस्, सबै पढ्छु, सबै राम्रो देखेर मलाई धेरै खुसी लाग्छ।
अनि जस्तो अब यहाँलाई यो क्षेत्रमा अहिले जुन अगाडि बढ्दै हुनुहुन्छ होइन, र निकै दर्शकहरूको माया पनि पाउनु भएको छ, दर्शकहरूले यहाँसँग धेरै आश पनि गर्नुभएको छ होइन, र अब यहाँले पक्कै पनि दर्शकलाई निराश बनाउनु हुन्न होला।
हजुर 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 हजुर। त्यस्तो त हुँदैन। अब चाहिँ मैले यो इन्स्टाको फोटो गाना मेरो चलिसकेपछि मलाई कस्तो लाग्यो भने अब चाहिँ मैले म्युजिकमै केही गरेर देखाउनुपर्छ, जस्तो आफ्नो गीत निकालेर अब केही गर्नुपर्छ जस्तो खालके फिलिङ्स आइरहेको छ अहिले चाहिँ।
अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ?
अहिले म फर्स्ट इयर हो।
फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ है, सँगसँगै यहाँले पढाउँदै पनि हुनुहुन्छ होइन, कसरी म्यानेज गरिराख्नु भएको छ टाइमले?
हजुर हजुर हो। अब त्यो सुरु सुरुमा गाह्रै हुन्थ्यो, अब पढाएको पनि 2 वर्ष भइसक्यो मैले, अनि अहिले चाहिँ ठिकै छ, सजिलै हुन्छ। म्युजिकलाई चाहिँ टाइम दिन सकिँदैन, अब राति एकछिन टाइम भएको बेलामा एकछिन 1 घन्टा जति गऱ्यो, अनि त्यस पछाडि त्यति हो।
घर परिवारबाट यहाँलाई चाहिँ यो क्षेत्रमा कतिको सपोर्ट छ?
अब पहिला चाहिँ सपोर्टै थिएन, अब हाम्रो फ्यामिलीमा कोही पनि छैन त्यस्तो गीत गाउने। मम्मीले चाहिँ गर्नुहुन्थ्यो, तर बाबाले चाहिँ गर्नु अब गीत गाएर के गर्नु यस्तो खालके हुन्थ्यो, पढाइहरू बिग्रिन्छ यताउति सबै लथालिङ्ग हुन्छ, बरु पछि सिक्दा पनि हुन्छ पढिसकेर भन्नुहुन्थ्यो बाबाले चाहिँ। अनि अहिले चाहिँ फेरि बाबाले पनि सपोर्ट गर्न थाल्नुभएको छ, पढ्न पनि नछोड म्युजिक पनि सिक भनेर भन्नुहुन्छ।
के कुराले चाहिँ बाबाले अहिले सपोर्ट गर्न थाल्नुभयो जस्तो लाग्छ?
अब बाबाले पनि हेर्नुभयो होला नि त, अब फेसबुकभरि आइरहेको थियो, बाबाले नचाहँदा नचाहँदै पनि बाबाले सपोर्ट गर्नु पऱ्यो क्या अहिले चाहिँ। जे होस् अब सबैजनाले तारिफ गर्छन्, बाबालाई पनि भन्छन् तेरो छोरीले यस्तो यस्तो गरे भनेर, अनि जे होस् प्राउड फिल भएको छ बाबालाई पनि अहिले चाहिँ।
अहिले बाबा कहाँ हुनुहुन्छ?
अहिले साउदी जानुभयो बाबा।
कति वर्ष भयो बाबा साउदी बस्दै गर्नुभएको?
बाबा त मलाई त याद पनि छैन, म सानो हुँदादेखि हो, क्लास युकेजीमा पढ्दाखेरि दुबई जानुभएको थियो होला, दुबई जानुभएको थियो, अनि फेरि आउनुभयो। अनि जम्मा 3 महिना 3 महिनाको छुट्टीमा आउनुहुन्थ्यो पहिल्यैदेखि।
पहिलेदेखि त्यो 3 महिनाको छुट्टीमा आउनुभएको थियो होइन, त्यतिखेर अब बाबाले सपोर्ट पनि गर्नुभएको थिएन र अहिले अब यहाँलाई सपोर्ट गर्न थाल्नु भएको छ होइन, बाबाले सपोर्ट गर्न थालिसकेसँगै यहाँको अलिकति हिम्मत पनि बढेको छ।
हजुर हो। हजुर, धेरै धेरै।
अब अलिकति म यहाँलाई सोध्न चाहन्छु, कलेज अनि तपाईँले पढाउने विद्यालय जुन बोर्डिङमा पढाउँदै हुनुहुन्छ त्यहाँ चाहिँ यहाँलाई के के भन्नुहुन्छ
हजुर, टिचरहरूले, साथीहरूले,
टिचर लगायत आफ्ना विद्यार्थीहरू, शुभचिन्तकहरू सबैले?
अब कतिले चाहिँ हेर्नु भएको छैन, कतिले जतिले हेर्नु भएको छ मलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ क्या, अब प्राउड फिल गर्नुहुन्छ। अब तपाईँ यो स्कुलमा पढाउनुहुन्छ भनेर मलाई कस्तो प्राउड फिल हुन्छ। अब मेरो साथीहरू पनि सबैजना त्यस्तै हो। अनि क्लासमा सरले मलाई चिन्नु पनि हुन्न थियो, म त नयाँ स्टुडेन्ट हो। अनि सरले पनि मेरो युट्युबबाट हेर्नुभएछ, अनि तिम्रो नाम मलाई थाहा थिएन, मैले युट्युबमा हेरेर थाहा पाएँ भनेर भन्नुभयो। क्लासमा सबैको अगाडि मलाई रेस्पेक्ट गरिदिनु भयो, जे होस् यस्तो हो, उनी यस्तो भएकी रहेछन् भनेर सबैको अगाडि तारिफ गर्नुभयो। त्यो देखेर चाहिँ मलाई धेरै खुसी लाग्यो।
अब यहाँले इन्स्टाको जुन फोटो कपी गाउनु भएको छ होइन, कसरी म चाहिँ यही गाउँछु भन्ने यहाँलाई आयो र यहाँले गाउनु भएको छ, के छ?
हजुर, होइन, मैले सुरुमै कभरसँग यो मात्रै निकालेको होइन, मैले अगाडि पनि 5-6 महिनामा एक एकवटा बिस्तारै बिस्तारै अब आफ्नो स्कुल पढाउँदै अलिअलि त्यो रकको पैसाहरू हुन्छ नि, हो त्यसले कभरहरू गर्थेँ बिस्तारै बिस्तारै। अनि यो चाहिँ मलाई यो लेजा लेजा रे भन्ने गीतको रिप्लाई हेरेपछि यसको पनि निस्किन्छ होला जस्तो लाग्यो। अनि कन्भर्ट गरी हेर्दाखेरि ठ्याक्क सजिलो पाराले कन्भर्ट पनि भयो छिटै। अनि गाना पनि राम्रो लागेको थियो। अगाडि इन्स्टाको फोटो सुन्दाखेरि एक दुईचोटि सुनेको थिएँ, त्यस पछाडि रिप्लाई गरेर अनि निकालिहालेँ छिटै।
अहिले जस्तो कपिराइटको कुरा पनि आइरहेको छ होइन, के हो यसबारेमा अलिकति प्रश्न पार्दिनु।
हजुर हो, कपिराइट चाहिँ मैले गाना अपलोड गरेको 2 दिन पछाडि लागेको थियो। त्यो जुन ओरिजिनल च्यानल छ G21 भन्ने, त्यो च्यानलबाट कपिराइट लागेको थियो। अब भाइरल हुन्छ जस्तो लागेको थिएन गाना, अनि हामीले अपलोड गऱ्यौँ, त्यस पछाडि गाना ट्रेन्डिङमा आइसकेपछि आफै कपिराइट लाग्यो।
यो कपिराइट किन लाग्यो जस्तो लाग्छ यहाँलाई?
कपिराइट चाहिँ अब पर्मिसन बिना गाना बन्यो भनेर लागेको हुनसक्छ। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खी बसे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म, सम्झिन्छु म।